फर्स्ट अफ अल मेरो पोडकास्टमा स्वागत गर्न चाहन्छु म्याम।
धन्यवाद हजुर।
के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु। हजुरलाई कस्तो छ?
एकदमै ठिक छ मलाई पनि। तपाईँलाई देख्यो भने त ठिक छैन भने पनि आफूलाई ठिक बनाउनु पर्छ भने जस्तो लाग्दो रहेछ कि। तपाईँ उमेरले 74 वर्ष हुनुभएको रहेछ होइन, यो उमेरमा पनि यो खालको जोस, यो खालको सक्रियता यस्तो लोभलाग्दो देखिन्छ कि कुनै टाइम थकाइ लाएर अब त रिटायर्ड लाइफ जिउँछु भन्ने खालको सोच आउँछ कि आउँदैन?
कहिलेकाहीँ त यसो लाग्छ है, फेरि पनि यसो कलहरू आएन भने अनि फेरि कस्तो छटपटी पनि लाग्छ क्या ओहो, यत्रो मेरो भगवान रूपी दर्शकहरूको, यत्रो महानुभावहरूको मैले चाहिँ नि माया पाइरहेको छु।
कामको।
मैले यसरी चट्ट छोडेँ भने त बिर्सिनुहुन्छ होला मलाई जस्तो लाग्छ क्या। यो मायाले गर्दा पनि हो म यति वर हिँडेको क्या म।
दर्शकको माया।
हजुर, एकदम दर्शकको माया, जताततबाट काली आमा काली आमा भनेर माया गर्नुहुन्छ। अनि सकुन्जेल गर्ने हो, अब यो जतिसम्म आफ्नो खुट्टा टेकेर हिँड्न सकिन्छ त्यतिसम्म गर्छु भन्ने नै लाग्छ। कहिलेकाहीँ चाहिँ नि कस्तो दिक्क लागेर आउँछ, ए अब त नगरौँ कि होइन, हो यत्रो मलाई माया पाएको छु, मेरो भगवान रूपी त्यत्रो मानवहरूले माया गर्नुहुन्छ देश विदेश जहाँबाट पनि है, आमा भन्नुहुन्छ, काली आमा भन्नुहुन्छ। अनि त्यो सम्झिँदाखेरि त हो मैले यसरी चुप लाएर बस्नु हुँदैन, सकुन्जेल मैले सकुन्जेल म गर्छु भन्ने आउँछ।
30 वर्ष पनि भइसकेको छ तपाईँले कलाकारिता सुरु गर्नुभएको है, 42-43 सालदेखि भने जस्तो लागेको थियो।
होइन,
कति सालदेखि हो?
37-38 साल।
ए, भनेको त 30-35 वर्षै, 33 वर्ष भएछ।
हजुर हजुर।
भनेको सुरुवातमा त
35-36 वर्ष भयो होला मैले गरेको हजुर।
है। सुरु सुरुमा त जस्तो सुरु सुरुमा चाहिँ तपाईँलाई फ्यामिलीको सपोर्ट थियो अरे, श्रीमानको पनि सपोर्ट थियो अरे।
हजुर हजुर।
बिचमा गइसकेपछि त तपाईँको श्रीमान पनि अलिकति बिच्किनु भएको थियो अरे, घरभन्दा धेरै सुटमा बस्न थालेपछि भन्ने पनि एउटा अनुभव तपाईँले एउटा न्युजमा भन्नुभएको रहेछ कि।
त्यसो त होइन, म सल्लाहले चाहिँ सल्लाहले हिँडेको हो, तर त्यस्तो नजानु यस्तो हुँदैन पर्दैन भन्ने त त्यस्तो कहिले पनि आएन श्रीमान हुन्जेल पनि। अनि अब श्रीमान बित्नु भएपछि फेरि छोराहरूले त्यस्तै साथ दियो।
एकदम।
अहिलेसम्म पनि अब छोराहरूले जहाँ पनि लैजाने ल्याउने उनीहरूले नै गर्छन्।
र श्रीमान बितेपछि त तपाईँलाई एउटा मन भुलाउने बाटो होइन, जिन्दगी त्यो एकदमै के भन्छ रङहीन भएको जिन्दगीलाई अलिकति रङ्ग दिने एउटा पाटो पनि बन्यो होला कलाकारिता जस्तो लाग्छ कि मलाई। तपाईँलाई मन भुलाउन, आफू खुसी हुनलाई, होइन?
हो त, यो एकदम स्योर स्योर।
नत्र तपाईँलाई त्यो
कहिलेकाहीँ कस्तो दिक्क लाग्यो भने ओहो अब यसो बाहिर हाम्रो के अरे युनिट जान्छ नि सुटमा, आ 2-4 दिन रमाइलो गरेर आउनुपर्छ अब त ल भने जस्तो क्या मना। अब त्यो हाउ गऱ्यो, आफ्नो डायलग कहिले के गर्ने कसरी गर्ने भन्यो, डायलग हेऱ्यो साथीभाइमा, बिहान उठ्यो उसलाई गुड मर्निङ गुड मर्निङ भन्यो, सबै रमाइलो नास्ता खान जाउँ भन्यो, सबै मिल्यो, एकदम छुट्टै अर्कै आनन्द आउँछ क्या।
रमाइलो हो, मन भुलाउनलाई, तपाईँ खुसी हुनलाई चाहिँ सबैभन्दा बेस्ट पार्ट भयो।
रमाइलो। बेस्ट हो एकदम, त्यो चाहिँ स्योर हो।
विवाहित हुँदा हुँदै एउटा कलाकारितालाई अगाडि बढाउनु चाहिँ कतिको गाह्रो थियो त्यो टाइममा? एकदमै गाह्रो थियो जस्तो लाग्छ कि।
एकदमै गाह्रो,
केटी मान्छे बुहारी मान्छे भन्ने कति धेरै कुराहरू आउँछ,
एकदमै गाह्रो थियो। अब त्यो पनि समस्या हल हुँदै गयो है। अब अस्ति हाम्रो यही माग्ने राजामा पनि म बिरामी नै थिएँ क्या,
हजुर।
अनि डिङ्गो लागेको थियो।
ए,
हाम्रो पहिला सिन भयो, पहिला 3 दिन 4 दिन कति सिन भयो। अनि हाम्रो माग्ने केदार छोरा चाहिँ उता जानुभयो, यो परान होइन होइन के मुभीमा जानुभयो, जुमसुममा जानुभयो, उहाँको कपाल काट्नु पर्ने थियो अर्को सिनमा। अनि उता जानुभयो। उता गएपछि अनि म घरमा बसेँ। घरमा बसेपछि एउटा मुकुन्द भन्ने मुभी गरेँ उहाँहरू उता जाँदाखेरि। अनि त्यसपछि म बिरामी भएँ। उहाँको उता मुभी सकेर आउनुभयो, आउनु भएपछि अब हाम्रो सिन हुने भयो। अनि त्यति बेला म ठ्याक्कै डिङ्गो लागेको थियो, डिङ्गो लागेको थियो। अब डिङ्गोबाट भर्खर निको भइसकेको चाहिँ थिएन, तर औषध चाहिँ खाइरहेको थिएँ, अलिक कम चाहिँ भएको थियो।
कन्चाइ भएको थियो, हिँडेको थिइनँ म कतै पनि। अनि मलाई उहाँबाट फोन आयो, ल भोलि सुट छ तपाईँहरूको, जानु पर्यो भन्ने कल गर्नुभयो। म त डेङ्गु लागेको छ, म त सक्दिनँ बाबु भने कसले गर्नुभएको थियो। म त सक्दैन नि बाबु, मलाई त डेङ्गु लागेको छ, म हिँडेकै छैन अहिले, उठ्नै सक्दिनँ म भने। त्यहाँबाट फेरि अर्को मान्छेलाई कसलाई दिनुभयो फेरि, को को नाम बिर्सेँ मैले। अर्को एकजनाले फेरि गर्नुभयो। अनि म त सक्दिनँ नि, म त डेङ्गु लागेको छ, म सक्ने भए त आइहाल्थेँ नि भने। अनि फेरि हाम्रो केदार घिमिरेले नै गर्नुभयो है, छोराले, ए आमै मलाई मार्न लागिसक्यो कराएर, बिस्तारै अगाडि सिटमा बसेर जाने। अनि हाम्रो त 3 सिन त छ नि अब बाँकी, त्यो 3 सिन गर्ने, त्यतिले गरेर अब आमाले गरेर सबैजना रोकिन्छन्, त्यो अब हाम्रो सिन मात्रै बाँकी छ आमा, अब त्यो त गरिदिनै पऱ्यो नि भनेर भन्नुभयो है। ल होस् है जान्छु भनेर
डेङ्गुमा पनि
औषधि लिएर अब नबस्नुपर्छ के पर्छ, त्यही दिन सकिन्छ भनेको थियो क्या बाबुले, त्यही दिन सकिन्छ भन्नुभएको थियो। होइन जान्छु अर्को, अब म एकजनाले गर्दा सबै युनिट त पैसा तिर्नु पनि पर्छ, बिचरा गाह्रो पनि हुन्छ है, त्यत्रो दुःख गर्नुपर्छ, होइन जान्छु भनेर गएँ। केटीकेटीले यस्तो सन्चो नहोला नि जाने, अहिले सक्दिनँ भने हुन्न भन्दा थियो, होइन बाबु त्यसो भन्नुहुन्न, सबै रोकिन्छन् मैले गर्दा भनेर गएँ। अनि गएपछि सिन गरियो, आमा छोराको सिन गरियो। आमा छोराको 2 सिन सकेपछि हेलिकप्टर आयो। हेलिकप्टर आएपछि
हेलिकप्टरमा मट्टीतेल सकियो कि के भयो?
हेलिकप्टर आएर एउटा सिन भयो। भइसकेपछि अनि अब हाम्रो सिन त सक्यो, अनि हेलिकप्टर जान लाग्यो। अनि बाबु मलाई सन्चो छैन, म त्यसमा जान्छु भने, ए हेलिकप्टर रोक रोक रोक, मेरो आमालाई सन्चो छैन, लिएर जानुपर्छ त्यसमा, ल रोक भनेर बिचरा हाम्रो केदार घिमिरे छोराले रोक्न लाएर मलाई चढाएर ल कपडा सपडा सबै मेरो, मैले नाति लगाएको थिएँ एउटा, त्यो मलाई औषधि सौषधि पानी सानी बेला दिनुहुन्छ भनेर, नाति पछि आउँछ, कपडा उसले ल्याउँछ, हजुर जानु भनेर मलाई त्यही हेलिकप्टरमा हालेर बिचरा काठमाडौँ पठाइदिनु भयो।
काठमाडौँ पठाइदिनु भयो।
कस्तो खुसी लाग्यो भने भगवान् सधैँ दाहिना हुन् मेरो छोराको, चिरञ्जीवी हुनु, असाध्यै माया गर्नुहुन्छ क्या। त्यही भएर पनि यो फिल्म लाइन छोड्नै सक्दिनँ म।
साँच्चीकै आमा जस्तो माया।
साँच्चीकै। अनि मेरो आमालाई सन्चो छैन, ए रोक रोक रोक, उडिसकेको थियो क्या, रोक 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 रोक, आमालाई एकजनाले हालेर लगाउँथेँ भनेर एउटा पानीको बोतल समाएको छु, यत्तिकै त्यही ड्रेसमा त्यत्तिकै बसेँ।
जस तपाईँको सिनहरू सकिसकेको थियो?
सिन हाम्रो 3 सिन थियो, जम्मा सिन सकिएको थियो। अनि कस्तो खुसी लाग्यो हृदयदेखि नै क्या उहाँलाई मैले, हे भगवान् पशुपतिनाथ धेरै धेरै उन्नति प्रगति होस्, मेरो आशीर्वाद लागोस् भन्दै आएको थिएँ। आशीर्वाद लागिरहेछ अहिले।
लागिरहेछ, माग्ने हलमा एकदम चलिरहेछ, दर्शकको माया पाइरहनु भएको
अब मलाई कति गाह्रो भएको थियो, त्यहाँ आइपुगेँ, आइपुगेँ छोरा लिन आइपुग्यो उताबाट। अनि सट्ट गएँ, एकैछिनमा पुगिहालेँ घरमा। अनि घरमा गएर सुतेँ। अब यति धेरै माया गर्नुहुन्छ सबैले, अब उता गयो उता बल्छीले त्यत्तिकै माया नै गर्नुहुन्छ सबैले, दर्शकहरूले त्यत्तिकै माया गर्नुहुन्छ।
दर्शकले नै त्यति माया गर्नुहुन्छ,
अनि यो मायाले गर्दाखेरि पनि यत्तिकै हिम्मत बढ्छ क्या,
जोस जाँगर कहाँबाट आउँछ आउँछ भनेको जस्तो।
आउँछ आउँछ।
मैले अघि प्रसङ्ग जोडेको थिएँ कि जस्तो त्यो बेलामा जब तपाईँले सुरु गर्नुभएको थियो नि, त्यो बेलामा चाहिँ तपाईँले कलाकारिता गर्दाखेरि चाहिँ आउने अप्ठ्याराहरू चाहिँ कस्ता हुन्थे कि परिवारले सोच्ने कुरा होस् अथवा समाजले तपाईँलाई भन्ने कुरा?
त्यति बेला त अलिकति बाहिर यो फिल्म लाइनमा चाहिँ हिँड्ने मान्छेलाई अलिकति राम्रो मान्ने थिएन, त्यो आफ्नो सोच हो है।
त्यसमाथि तपाईँले त बिहापछि सुरु गर्नुभएको।
बिहापछि मेरो त केटकेटी नै भइसकेको थियो नि।
त्यही त, त्यही त।
अनि मान्छेहरूले भन्नेले त अब के के भन्थे होलान् सायद, आफूले पो सुन्ने त होइन, भन्थे होलान्। तर म कसैको कुरा पनि सुन्ने थिइनँ, म आफ्नो लाइनमा हिँड्थेँ। अब हाम्रो मैले 5-6 वटा मुभी गरेपछि अनि त्यो हाम्रो दिनेश डिसी अहिले हाम्रो उसमा हुन्छन् विकास बोर्डमा अध्यक्ष, दिनेश डिसी सरको टुक्का टुक्का गर्न गएको थिएँ।
त्यो हरि शिवाकोटी भन्ने अहिले अमेरिका हुनुहुन्छ, उहाँले लिएर जानुभएको। हामी आमा छोरा भएर गर्ने, आमा छोरा बनेर गर्नुपर्छ आमा, यसरी दिनेश सरले यसरी बनाउनु भएको छ भन्नुभयो। अनि हस् भनेर गयौँ, गएर आमा छोरा भएर गरेँ। ल दिदीले राम्रो गर्नुहुँदो रहेछ, मलाई रेगुलर चाहिन्छ है हजुर भन्नुभयो है। ल भनेर त्यो टकटक हुने जेल सँगालो हुने जेल मैले नै गरेँ। अब दमन जित्नु, दमन हाम्रो यो के अरे नारायण खतिवडा, अनि अर्को नाम पनि बिर्सिसकेँ, फिस्टे, गोपाल फिस्टे, अनि अर्को गोपाल नेपाल, अर्को एकजना के अरे प्रेम चरो के अरे
गोपाल नेपाल। प्रेम चरो, खोइ कस्तो मैले नाम बिर्सेँ।
उसको नाम नै बिर्सेँ।
मैले पनि बिर्सेँ।
उहाँ हामीहरू थियौँ है त्यति बेला, उता सन्तोष पन्तको हुन्थ्यो, यतापट्टि दिनेश डिसीको, उतापट्टि सन्तोष पन्तको हिजो आजको तर कुरा हुन्थ्यो, यतापट्टि दिनेश डिसीको टक्कटुक्क सँगालो यो सबै हुन्थ्यो।
हिजो आजका कुरा।
अनि काउदी भन्ने त्यो सबै सिधेर काउदी भन्ने गर्न थालेपछि मैले छोडेँ।
ए काउकुती।
अनि अरू मुभीहरूमा चाहिँ पहिलेदेखि नै गरिरहेँ मैले,
धेरै मुभी गर्नुभएको रहेछ।
धेरै धेरै गरेको छ।
तर नोटिस भनेको चाहिँ तपाईँ वडा नम्बर 6 देखि हुनुभयो जस्तो लाग्छ कि मलाई होइन?
वडा नम्बर 6बाट, हजुर हजुर।
वडा नम्बर 6 पछि छक्का पन्जा गर्नुभयो, त्यसपछि त काली बुढी भनेर फेमसै हुनुभयो अहिले।
त्यसपछि
सुरु सुरुमा सबैले काली बुढी काली बुढी भन्दा चाहिँ अलिक अजिब लाग्थ्यो कि?
पहिला पहिला चाहिँ, पहिला त्योभन्दा पहिला हाम्रो रविन्द्र खड्का सर हुनुहुन्छ नि हाम्रो, पहिला उसको चलचित्र कलाकार सङ्घको अध्यक्ष हुनुहुन्थ्यो नि, हो उहाँ पहिला हिरो पनि हुनुहुन्थ्यो नि, थाहा छै छैन?
थाहा छ मलाई।
हो उहाँले झिल्के कान्छा भन्ने बनाउनु भएको थियो। उहाँ छोरा, म आमा। बच्चामा चाहिँ हाम्रो लसौँ सरको छोरा हो कि उहाँको आफ्नै छोरा हो, को राखेको थियो क्या बच्चा। अनि अब घाँसको बारी बोकेर त्यो बच्चालाई माथिबाट बोकेर के अरे, अनि उरा के अरे हातमा केही भाँडाहरू बोकेर, पानीको भाँडा बोकेर त्यसरी आउँदाखेरि ए काली बुढी भोक लाग्यो भने मलाई, ए काली बुढी भोक लाग्यो भनेर त्यो डोकामाथि बसेर क्या, त्यो बेलादेखि चर्चा भएको भयो हुन त चाहिँ सुरु भएको।
काली बुढी भन्ने चाहिँ त्यहाँबाट सुरु भएको हो।
अब वास्तवमा त्यो 8 भाग कि कति गरेर छोडिदिनु भयो, कस्तो मन पराएको थियो मान्छेले। त्यो उहाँले छोडेपछि अनि एकैचोटि छक्का पन्जाबाट हिट भयो फेरि।
केदार दाइले काली बुढी भनेपछि चाहिँ सबजनाले
हजुर हजुर, यस्तै छ।
चिन्नुभयो होइन?
अनि त्यहाँबाट अलिकति फेरि चेतनामा पनि हाम्रो यो के अरे नाम पनि सबै बिर्सिन थालेँ म त, जिरे खोर्सानीको हाम्रो के अरे बिर्सिहालेँ, शिवहरि पौडेल।
शिवहरि पौडेल?
अनि चेतनामै हो, चेतनामा। अनि म चाहिँ बिरामी थिएँ, उहाँ चाहिँ अब बच्चाको कुरा सम्झेर बाहिर नजाई हाउगुजी आउँछ भनेर पहिला भने सम्झेर राति तास खेल्न गएको हुन्छ, म बिरामी हुन्छु यता। उहाँले चाहिँ त्यो हाउगुजी आउँछ हाउगुजी आउँछ भनेर सम्झेर रात पऱ्यो, अब कसरी जानु, आमा बिरामी थिइन्। यसो बाहिर निस्क्यो, यसो हेऱ्यो, ला आमाले हाउगुजी आउँछ भनेको थियो, काली बुढीले अब के गर्नु, काली बुढी बिरामी थिइन्, जानुपर्ने भन्ने यसो हेर्ने, त्यसो गरेर कस्तो रोका नि त्यति बेला मान्छेहरू। त्यति बेला पनि अलिअलि चलेको थियो, चल्न त चल्यो, पहिलेदेखि चले चले हो, छक्का पन्जाबाट चाहिँ हिटै भयो, त्यही हो।
जे होस् काली बुढी भनेरै चलेको सुरुदेखि नै। ओके, सुरु सुरुका दिनहरूमा अलिकति कुरा गर्न मन लाग्यो, जसको पनि आमा भएर काम गर्नुहुन्छ तपाईँले अहिले होइन, मुभीमा होस् अथवा सिरियलमा होस् होइन, तर तपाईँको पनि त्यो एउटा बाल्यकाल थियो, त्यो चाहिँ कस्तो थियो होला भन्ने लागेको कि मलाई चाहिँ।
हजुर, बाल्यकाल हाम्रो पहिला अलि दुःख दुःखै थियो है।
कहाँ हुर्किनु भएको तपाईँ?
म त यहीँ काठमाडौँ शिवचौताल।
त्यहीँ है?
हजुर, अलिक दुःख दुःखै थियो। अब त्यति हामी त्यहाँदेखि हिँडेर पशुपतिसम्म पुगिन्थ्यो। मेरो घर मामा घर पशुपति है, हिँडेर पुगिन्थ्यो त्यहाँसम्म।
त्यो बेलामा त। ए
जे होस् एउटा मान्छे भेट्नलाई त्यो घरबाट हिँडेपछि झन्डै कालीमाटी आउँदा बल्ल एउटा मान्छे देखिन्थ्यो, मान्छे हुन्थेन क्या त्यति बेला।
घरहरू पनि पातलो।
घरहरू त जुन त्यो छाप्रा छुप्री कतै हुन्थे त्यति हुन्थेन, नर्कट घारी सारी डरलाग्दो थियो।
त्यो बेला र यो बेला अब कहाँ कहाँ त्यो आकाश पातालै भयो नि।
है, बच्चादेखि अहिलेसम्म सबै इभन काठमाडौँमा परिवर्तन पनि देख्न पाउनु
धेरै परिवर्तन भयो नि अहिले।
त्यो बेलामा तपाईँले हुन्छ नि सुरु सुरुमा चाहिँ अलिकति आर्थिक समस्या, फाइनेन्सियल प्रब्लम भएको भएर चाहिँ इभन सोल्टी होटलतिर ज्याला मजदुरीमा नि काम गरेँ भनेर भन्नुभएको थियो कि?
सोल्टी होटलमा मैले काम गरेँ नि, सोल्टी होटलमा काम गरेँ। अब यो केटाकेटी बच्चा मेरो पेटमा हुँदाखेरि पनि मैले गरेको क्या।
ए।
अनि अब हामी चाहिँ पहिला कस्तो भने पहिला कति 1-2 वर्षसम्म ज्यालदारी जस्तो हुन्छ क्या, अनि मात्र थाहै गर्छ क्या उनीहरूले।
ए।
त्यस्तो थियो। अनि मेरो अब थाहै भएको थिएन, थाहै नभइकन छुट्टी दिँदैन। मेरो 8 महिनासम्म गरेँ, 9 महिना लागेपछि छोडेको मैले।
ए, प्रेग्नेन्ट भयो भएर बच्चा पेटमा भइसकेपछि
एकचोटि छोडेर फेरि अर्कोचोटि पनि गएर गरेँ, अर्कोचोटि पनि त्यस्तै भएर छोडेँ।
3-4 महिना, 3-4 महिना अर्कोचोटि फेरि अर्को बच्चा, अर्कोचोटि फेरि अर्को बच्चा।
छोडेर अनि जान छोडिदिएँ, अनि छोडिदिएँ, अनि जान छोडिदिएँ।
श्रीमान चाहिँ के गर्नुहुन्थ्यो तपाईँको?
श्रीमान यसै पसल ससल गर्नुहुन्थ्यो।
ए ए ए, जे भए पनि त्यो बेलामा गरेको दुःख अब अहिले गएर मान्छे हेर्दा त काली बुढी त एकदमै धनी छन् भनेर त पुरै कभरेज भइरहेको हुन्छ नि त।
हो नि, अब त्यति बेला सोल्टी होटेलमा कति थियो भने 450 थियो तलब एक महिनाको।
एक महिनाको
अहिले 50-60 हजार भन्दा नि कम छैन होला त्यहाँ एक महिनाको है।
होला सायद। अँ अँ।
त्यति बेलाको है हामीले कति भने 75 पैसामा, होइन होइन, रुम भेटमा।
तपाईँले के सफा गर्नेमा गर्नुहुन्थ्यो, केमा गर्नुहुन्थ्यो? ए अँ अँ।
अनि 75 पैसामा 70 पैसामा सबै थोक खान पुग्थ्यो क्या, दाल भात तरकारी दही अचार सबै।
हो त, हो त। 1 रुपियाँले कति धेरै सामान आउँथ्यो कि त्यो बेलामा। मैले नि यसो बुवाहरूको कुरा, मम्मीहरूको कुरा सुन्दा।
त्यही खाना पनि हम्मे हम्मे हुन्थ्यो क्या
अँ। फेरि काम गरेको ठाउँमा पनि त्यही अनुसारको पेमेन्ट दिन्थे नि त, त्यही अनुसारको पैसा दिन्थे नि त।
त्यस्तो बेला त।
अहिलेको जस्तो हुन्थेन। पैसाको भ्यालु मार्केटमा जति छ त्यही अनुसारले दिने हो जस्तो लाग्छ कि मान्छेले त्यसरी नै
त्यही अनुसारले। तर धेरै उ थियो। अनि अब यस्तै छ।
है। ओके, कतिपय इन्ट्रेस्टिङ कुराहरू छ कि तपाईँको लाइफमा, जब तपाईँ अब बिहा गरेपछि बच्चा बच्ची भए, घर व्यवहार भयो, श्रीमान सबै चिज भयो, तर कति सालमा, मलाई लाग्छ 28 सालमा बिहा भएर 58 सालमा त तपाईँको श्रीमानको डेथ भएको थियो होइन? 58 सालमा।
हाम्रो राजा सन्तान मृत्यु भयो त्यहाँ।
अँ, 58 सालमै हो। त्यो एउटै वर्षमा हो?
एउटै वर्ष।
ए ए ए ए ए, 30 वर्ष जो सँगै बिताउनु भएछ। कतिको मिस हुन्छ अहिले ती दिनहरू?
अब त खासै अब आफ्नो छोरीले माया गरेका छन्, अब मिस गरेर पनि पुग्ने पनि होइन है। हुन त कहिलेकाहीँ भइहाल्छ, याद त आइहाल्छ होइन, नआउने होइन, तर पनि अब छोरीले भरपुर अहिलेसम्म माया दिएका छन्।
एउटा कुरा सोध्न मन थियो कि, जस्तो हुन त तपाईँ कलाकारितामा आउनुभयो, एक्टिभली यता लाग्नुभयो, सक्रिय हुनुहुन्थ्यो होइन, तर त्यो विधवा भनेर हेर्ने दृष्टिकोण पनि अलिक डिफ्रेन्ट पाइन्छ नि त, फरक हुन्छ नि त। ती चिजहरू तपाईँले अनुभव गर्नुभयो कि भएन?
मैले काम गरेर त्यो केटीकेटी हुर्काउँदैमा ठिक्क भयो, त्यो त अनुभवै भएन मलाई।
कहिले पनि आफूले आफूलाई कहिले कमजोर फिल गर्नुभयो?
मैले भनौँ भने मेरो नानीको बुवा पनि बाहिरतिरै जानुभएको क्या, बच्चाहरू भइसकेपछि घर बाहिर एक्लैले मैले गरेँ क्या।
घर बाहिरै एक्लै गर्दै आएको भन्ने भयो।
अनि त्यो केटीकेटीलाई खुवाउने कताबाट के गर्ने कताबाट त्यो विभिन्न उसमा अब त्यसमै म लागेँ, त्यस्तो केही मतलबै भएन मलाई।
त्यो बेलामा त्यस्तो पनि हुन्थेन होला कि श्रीमान भए पनि नभए पनि घर व्यवहार धान्नुपर्छ, गरेर खानुपर्छ भन्ने मात्रै प्रेसर हुन्थ्यो होला जस्तो लाग्छ।
गरेर खानुपर्छ, कताबाट ल्याएर खुवाउँ, के गरेर खुवाउँ, अब त्यो आफ्नो टेन्सन भइसकेपछि त मान्छेको मतलबै भएन क्या, वास्तै नहुने।
भए पनि नभए पनि।
गरेँ मैले, धेरै काम गरेँ। पहिला सिलाइ पनि गरेँ,
टेलर पनि खोल्नु,
रातभरि मैले घरमा सिलाइ गर्थेँ।
लुगा सिलाउने।
अब के गर्ने, पाल्न त पऱ्यो केटीकेटी, धेरै दुःख गरेँ पहिला।
सिनेमा गर्न थालेपछि, कलाकारिता गर्न थालेपछि चाहिँ सजिलो भयो आर्थिक रूपमा पनि?
त्यति बेला खोइ पैसा पाइन्थ्यो र त्यति बेला, अहिले जस्तो होइन नि। अहिले त नयाँ नयाँ आउनेलाई पनि अहिले थोरै बहुत पाएका छन्, त्यति बेला त कहाँ पाउनु पैसा, कति पैसा त कति ऊ त मैले त्यत्तिकै गरेँ, छैन पैसा सैसा त केही।
यत्तिकै। अहिले राम्रो छ नि त।
अहिले धेरै राम्रो,
अहिले त भन्नु नै पर्दैन होला यति
पर्दैन। अहिले त नयाँ मान्छे आउँदा पनि सट्ट हातमा हालिदिएछ, थोरै धेरै जति होस् होइन।
टाइममा।
पहिला त कहाँ पाउनु र त्यसरी, धेरैसँग त्यति गर्यो, धेरै धेरै। पहिला र अहिले धेरै फरक छ।
कुनै बेला त हो, जस्तो कतिपय घर व्यवहारै गरिरहेको मान्छे कुनै कुनै बेलामा चाहिँ बेकारमा कलाकारिता गरेछु अथवा अब म गर्दिनँ, योभन्दा बढी चाहिँ गर्दिनँ, अब यो लास्ट हो भन्ने खालका दिनहरू कहिले आएको थियो कि आएको थिएन?
त्यस्तो त लागेन मलाई, त्यस्तो लागेन।
है?
मैले त आफ्नो छोराछोरीलाई बिरामी भएको बेलामा पनि औषधिहरू ल्याएर, जचाएर ल्याएर, औषधिहरू ल्याएर खुवाएर सुताएर पनि हिँडेको छु म। यो कलाकारीमा त यति मैले उदेको क्या।
आफू बिरामी हुँदा नि हिँड्नु पऱ्यो, छोराछोरी बिरामी हुँदा नि हिँड्नु पऱ्यो।
छोराछोरी बिरामी हुँदा नि हिँड्नु पऱ्यो। एकदमै लागि परेको, पहिल्यैदेखि नै त्यत्तिकै लागि परे भएर भगवान्को कृपाले अहिले
सबै राम्रो भयो।
भगवान्हरूको साथ पनि पाएको छु, माया पनि पाएको छु। अब जुनै आफूले काम गरेको छ त्यो फिल्महरूमा पनि त्यत्तिकै माया पाएको छु। अहिले हेर्नु अब माग्ने राजामा पनि अब त्यत्तिकै माया पाइएछ, हो कि होइन भन्नु त?
काली बुढी भनेरै केदार दाईको आमा
अनि अब यो सबै भगवान् रूपी हाम्रो दर्शकवृन्दको महानुभावहरूको माया पाइएछ। त्यही भएर पनि अब त झन् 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 बुढी भए पनि झनै जान मन लाग्यो। टाढ टाढोको आउँछ अहिले त के, फेरि उता फेरि दुइटा आएर टाढ टाढोको, यो के अरे डोल्पाको अस्ति पनि छोडेँ लासरन मैले।
ए टाढा भएर?
टाढा भएर छोराहरूले त्यो अलिकति दमसम हुन्छ अनि चिसो हाइलाग्छ, त्यहाँ सक्नुहुन्न भनेर जान्दैनन्।
ए
फेरि डोल्पा जाने आएर छ अहिले। अनि अर्को कता रे के भन्ने ठाउँ, के भन्थ्यो फेरि बिर्सेँ नामै, म त नाम बिर्सेर पो माऱ्यो त। ए सोलु सोलुखुम्बु, त्यहाँको आइरहेछ फेरि।
सोलुतिर? ए कति टाढो छ, चिसो चिसो ठाउँ।
आउँछ मलाई नै आउँछ फेरि, तर ठाउँ चाहिँ त्यस्तो त्यस्तो। अब सके ज्यानले त राम्रो हो घुम्नलाई, घुम्न नि मन लागेको थियो। अब सोलु सलेरी हेर्न त एकदम लागेको थियो कि मन चाहिँ। अब जान सकिँदैन, ज्यान यस्तो छ, हिँड्न त म सक्दै सक्दिनँ है।
तर पनि यति एक्टिभ हुनुहुन्छ तपाईँ, एक्चुअलमा 74 वर्ष जस्तो देखिनु पनि हुन्न फेरि, त्यो खालको जोस जाँगर छ कि साँच्ची भन्यो भने।
है। अनि अस्ति यो हाम्रो जुन कोरोना भएको थियो नि, त्यो बेलामा हाम्रो सोलुखुम्बु त्यही सोलु सलेरीतिर हो के अरे, एकजना डाइरेक्टरले, ए आमा डाइरेक्टर साहबहरू जानुहुन्छ, 4 दिनको तपाईँको काम छ, 3 दिनको काम छ, 4 दिनमा तपाईँ आउनुहुन्छ, हेलिकप्टरमा जाने हेलिकप्टरमा आउने, सोलु सलेरीमा तपाईँलाई 4 लाख रुपियाँ दिन्छु भनेको छ, जानु आमा जानु, 2 दिन 3 दिनको काम त अनि जानु। अनि मेरो छोराहरूले अँ पर्दैन जान, यहीँ मान्छेले अक्सिजनको लागि सिलिन्डर पाएका छैनन्, त्यहाँ गएर बुढेसकालमा जानु पर्दैन पर्दैन पर्दैन, म त जाउँ कि जस्तो नि लागेको थियो क्या
त्यही भएर त्यही त। कलाकार हो, कामको लोभ चाहिँ लागिहाल्छ कि, हो त्यो चाहिँ हो।
है। कामको लोभ लाग्यो नि क्या, जाउँ कि हेरेर पनि आइन्छ, उसमा जाने त हो नि जस्तो लागेको थियो। छोराहरूले जानु जानु,
कामको धेरै लोभ लाग्छ कि पैसाको धेरै लोभ लाग्छ?
कामको धेरै लोभ लाग्छ, पैसाको होइन।
पैसा जति दिए नि कहिले गुनासो गर्नुहुन्न?
पैसा जति दिने भन्दाखेरि अब त्यो हुँदै चित्त बुझ्ने हुन पऱ्यो, नहुनेमा त म गर्दिनँ भनिदिन्छु, सिधै भनिदिन्छु म, गर्दैन नै भनिदिन्छु।
चित्त बुझ्ने त हुनु पर्यो। ए ए ए ए जस्तो रिलमा होइन, सिनेमाको पर्दामा चाहिँ तपाईँ सिरियलको पर्दामा होस् कि सिनेमाको पर्दामा होस्, प्रायः गरिब क्यारेक्टरमा देखिनुहुन्छ कि, अनि त्यो क्यारेक्टर नै मन पराइदिनुहुन्छ दर्शकले होइन।
गरिबमै है।
तर रियल लाइफमा त उल्टो छ नि त। पैसाले दिने सुख कस्तो हुँदो रहेछ तपाईँले अनुभव गर्नुभएको? किनकि तपाईँले पैसै नभएका दिनहरू पनि पार गर्नुभयो, इभन गर्भावस्थामा पनि होटलमा काम गर्नुभएको रहेछ नि त होइन। र अहिले आनन्दले बसी खान पुग्ने सम्पत्ति पनि जोडिसक्नु भएको छ नि त। पैसाले दिने खुसी चाहिँ के रहेछ तपाईँको लागि?
तर पैसाले दिने खुसीभन्दा यो मायाले दिने खुसी चाहिँ राम्रो होला जस्तो लाग्छ है मलाई त।
वाह।
मलाई चाहिँ पैसा माया छोराछोरी अब सम्पूर्ण हाम्रो के अरे जुन अब हाम्रो दर्शक के अरे यहाँदेखि लिएर देश विदेशबाट जहाँबाट पनि हेरिरहनु भएको छ, यति धेरै माया गर्नुहुन्छ कि मेरो मनमुटुमै बस्नुभएको छ।
माया चाहिँ कसको? छोराछोरीको? दर्शक?
उहाँहरूको मनमुटुमा नि म बस्या छु, पक्कै पनि।
पक्कै पनि।
त्यही मायाले गर्दाखेरि पनि अब त यो पैसा सैसाको भन्दा मलाई मायाकै उ लाग्छ बाबा।
है, मायाले दिने खुसी बढी राम्रो लाग्छ।
मायाले दिने खुसी राम्रो, खुसी आनन्द, एकदम आनन्द आउने क्या, सन्तुष्ट।
हामीले पहिला कुरा गर्दाखेरि नि तपाईँलाई मैले सोधेको थिएँ, जस्तो एउटा विधवा भइसकेपछि वास्तविक लाइफमा त्यो भनेको कस्तो भने अब सिन्दुर लाइँदैन नि त त्यसपछिका दिनहरूमा त, इभन रातो नलाउने भन्ने थियो पहिला पहिला, तर अब त्यो नर्मल हुँदैछ, सबै चिज नर्मलाइज हुँदैछ। तर तपाईँले चाहिँ सिनेमाको काम गर्दाखेरि चाहिँ इभन सिन्दुर पनि लाउनु परेको थियो भनेर भन्नुभएको थियो कि?
ए त्यो मलाई घटिया घटना चाहिँ मेरो एक वर्ष नागेको थियो मेरो श्रीमान बित्नुभएको। अनि एउटा के मुभी चाहिँ बिर्सेँ, नामै बिर्सेँ मैले। यहीँ हाम्रो ठाउँकोटबाट आउने बाटो गुर्जोधारा भन्ने ठाउँमा, गुर्जोधारामा सुटिङ थियो।
थानकोटबाट आउने, हजुर।
मलाई लिन आउनुभयो, लिएर जानुभयो। अनि अब बुढा भएको क्यारेक्टरमा मलाई गर्नुभयो, मेकअप सेकअप गरिदिनु भयो। अनि तपाईँको बुढा हुनुहुन्छ, सिन्दुर हाल्नुपर्छ भन्ने कुरा गर्नुभयो। अनि मेरो त भर्खर बुढा बितेको एक वर्ष अलिकति मात्रै भएको छ, कसरी हाल्ने, मलाई त त्यस्तो अलि कस्तो कस्तो लागिरहेछ मनमा भने क्या। मेकअप गरेपछि केही हुँदैन, मेकअप माइन्डेड है, मेकअप गरेपछि केही हुँदैन आमा, हाल्नुहोस्, सबैले हाल्छन् भन्ने कुरा गर्नुभयो है।
क्यारेक्टरको कुरा भयो कि त्यहाँ।
क्यारेक्टरको कुरा, मेकअप गरेपछि हाल्नु हुन्छ, जे लाउनु नि हुन्छ, पोते लाउनु नि हुन्छ, जे गर्नु नि हुन्छ भन्नुभयो। मनमा खिन्न लागि लागि अब अर्को काम गरेको छु, अनि हाल्न त पऱ्यो, आफैले हालेँ हालेँ, मनमा कस्तो अलिकति कस्तो नमिठो फिल भइरहेछ।
मन दुख्यो होला कि? मन दुख्यो होला।
अनि पोते लाउँदा झन् त्यस्तै भयो, गरेँ, काम गरेँ, सिद्धाएँ। 4 बजीतिर मेरो काम सिद्धियो। अनि त्यहाँबाट मैले कपडा सपडा फेरेँ, त्यो सिन्दुर सिन्दुर पखालेँ, सिन्दुरहरू ती पखालेँ। अब त के अरे घर वरिपरि त मान्छेहरूले भन्छ नि त, अस्ति मात्रै बुढा मरे होइन, मान्छेले भन्ने बाटो त राख्नु भएन।
कुरा काटिहाल्छन्। अब हामीलाई पनि अचम्म लाग्छ कि अब त्यो चिज चाहिँ नभएको भएर।
अनि पानीले छेपछेप पारेर ओरेर पुछेर, मेकअप सेकअप पुछेर आफ्नो कपडा लाएर अनि ल आमा म पुऱ्याइदिन्छु भन्नुभयो त्यही निर्माताले मोटरसाइकलमै। अनि ल भनेर ठ्याक्क नैकापमा हामी आइपुगेका थियौँ, गुरुजोधाराबाट नैकापमा आइपुगेका थियौँ। केले हान्यो केले हान्यो थाहा छैन, यत्रो ढुङ्गाले हाने जस्तो ट्याङ्ग ठ्याक्कै यहीँ लाग्यो,
सिन्दुर नै हाल्ने ठाउँमा।
ठ्याक्कै ठ्याक्कै त्यहीँ लाग्यो, ट्वाङ्ग गऱ्यो क्या, आवाजै आएको।
साँच्चीकै ढुङ्गाले हाने त होइन फेरि?
होइन, देखेन पनि के हो थाहा छैन है।
अब्बुई। ओ my God.
अनि अया लौ न म मरे के भयो, म चाहिँ त्यो मोटरसाइकलबाट उछिटेर त्यो उसले ढुङ्गाले लाग्यो कि जस्तो लाग्यो। लौ न बाबु मलाई केले हान्यो, मलाई कस्तो दुख्यो मलाई यहाँ भने। होइन आमा असिना पर्न लागेको छ, ऊ सानो सानो असिना यहाँ झऱ्यो भन्यो क्या उसले। सानो सानो असिना झर्या उसले बाहिर देखेछ। त्यो ठुलो चाहिँ नि आएर मलाई अब केले हान्यो थाहा छैन है। त्यहाँपछि त गर र र र असिना पर्न थालिहाल्यो, पानी नै आएको छैन, सिमसिम पानी आएछ, असिना त गट्ट बर्सिन थाल्यो। त्यहाँबाट यसो गरेको छु, यहाँबाट जम्मै रगत चुहिएको छ। लौन बाबु लौन मेडिकल जाउँ छिटो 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 भन्यो। अनि नैकापमा पनि बन्द, सबै ठाउँ बन्द। यत्तिको गरे गरे कलङ्की आइपुगेर मेडिकलमा गएर कलङ्कीमा सफा गरेर अब यो कपालै काट्नुपर्ने रहेछ आमा, ल आज अहिले म यसरी सफा गरिदिन्छु, रगत रोकिएको छैन, मैले औषधि लगाइरहेको छु, अब ठिक हुन्छ। अब पछि घाउ सब भयो भने, घाउ त घाउ नै छ, अब धेरै पाक्न सक्न लाग्यो भने कपाल काट्नुपर्छ भन्यो। अनि त्यो पट्टिसट्टि लगाइदियो, अनि त्यहाँबाट घर गएको।
Oh my God.
अब सत्य त छ नि होइन र?
यस्तो कुराहरू सुन्दा चाहिँ छ जस्तो लाग्छ फेरि।
छ छ क्या लाग्यो नि,
तपाईँलाई पनि लाग्यो होला त्यो दिनदेखि? त्यो पछिका दिनहरूमा कहिले हाल्न सक्नु भएन? ओ my God.
अब त्यो त त्यस्तो
सायद त्यो केही सङ्केत अथवा केही असन्तुष्टि हुनसक्छ कि माथिबाट, होइन?
त्यो असन्तुष्टि भयो, चित्त बुझेन, जस्तो मलाई चित्त बुझेको थिएन।
चित्त बुझेन कि?
अब त्यो माथिबाट पनि उहाँलाई पनि चित्त नबुझ्या होला सायद।
सायद होइन अब के कुरालाई ट्रस्ट गर्ने भन्ने पनि हुन्छ।
है।
तर अब जस्तो तपाईँले त्यसपछि दोस्रो बिहे गर्नुभयो भने त्यो नर्मल मानियो, तर विवाह नै नगरिकन विधवा हुँदाखेरि सिन्दुर लाउनु भयो भने चाहिँ त्यो चाहिँ अलिकति अचम्म लाग्ने कुरा जस्तो हुन्छ
त्यो हो कि भगवान् जानुहोस् है।
समाजमा पनि कुरा गर्दाखेरि चाहिँ जे तपाईँलाई चाहिँ त्यो फिल भयो भनौँ न, त्यो बेलामा डर लाग्यो होला कि?
फिल भयो, डर लाग्यो नि त, यही गरेर हो भने मलाई त स्योर भयो फेरि क्या, यो भगवान्ले पनि नसको, यो मैले गर्न नहुने थियो, म गलत गरेछु, अब फेरि नगरौँ पनि अर्काको काम, यस्तो गर्नुपर्छ भने गर्नु परिहाल्यो भनेर मनमा नै त भनी ठाने।
गलत गरेँ जस्तो लाग्यो, त्यही भएर कलाकारीले अलिक खुसी सँगसँगै कहिलेकाहीँ तपाईँलाई चित्त नबुझ्दा नबुझ्दै पनि बाध्य बनाउँछ भन्ने कुरा हो कि होइन?
हो नि। मैले त्यो एउटा यो के अरे हल्कारा भन्ने मुभी, हल्कारामा मेरो बुढा र म एकदम म बिरामी हुन पर्ने, बुढा अलिक तगडा, बुढा भए पनि हिँडेको हिँडै हिँडेको हिँडै, त्यो त फेरि मुभी पनि कि अर्कै खालको मुभी क्या।
हल्कारा, तर धेरै अवार्ड जितेको मुभी हो एकदम।
हुन त
अर्कै खालको।
उहाँ अब अमेरिका बस्नुहुन्छ, हाम्रो विक्रम सापकोटा। पुरै मुभीमा छु, अनि डायलग एउटा सिर्फ लास्टमा, अनि मेरो छोराको फोन आएन भन्ने।
ए हो र, जम्मै एउटा डाइलग हो।
हिँडेको हिँडै दौडेको दौडे के, पछि पछि दौड्या दौडे लडे लडे लास्टमा गएर त्यो उसमा के अरे सेती नदीमा यत्रो यत्रो झुले, त्यो के भन्छ नि जलुङ्गे पुल, तल तल यत्रो यत्रो त्यो जम्मै गइसकेको छ क्या ऊ फलामहरू, त्यहाँ दौडिन पर्ने, त्यहाँबाट लड्यो भने त्यो तलै छिर्ला भनेर मलाई सातो पुत्लो गरेर त्यस्तो त्यस्तो पनि गर्नुपर्छ क्या।
झोलुङ्गे पुल।
यसो हेर्छु तलतिर आमा डरलाग्दो, अनि यत्रो यत्रो भुवाङ छ क्या त्यहाँ उसमा चाहिँ, भुवाङ के यो उसमा के पुलमा भने
ए भुमरीहरू। ए पुलमा, ओ my God, म त नदीमा हो कि भनेर।
तल क्या तल तल यत्रो यत्रो त्यो कुहिएर के,
अँ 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 ज्यानकै जोखिम राखेर पनि काम गर्नुपर्छ।
अबुई अबुई यहाँबाट लड्यो भने त गइन्छ तल, यसो तल हेऱ्यो डरलाग्दो, त्यस्तो त्यस्तो गर्नुपर्छ।
तपाईँलाई आजकल चाहिँ जस्तो हामी कति कुरा गर्छौँ नि त, तपाईँ पनि धेरै मान्छेको सङ्गत गर्नुभएको छ, धेरै ठुलादेखि साना सबैसँग सङ्गत छ नि त। आफूलाई माया कतिको गर्नुहुन्छ? मैले जतिसम्म सुनेको छु एकदम माया गर्नुहुँदो रहेछ तपाईँले, बिहान उठेर योगा गर्ने होइन, सबै चिजहरू आफूलाई टाइम दिने, त्यो चाहिँ तपाईँको एकदमै प्राथमिकतामा पर्दो रहेछ कि?
त्यो त गर्न परिहाल्यो नि, पर्यो नि, त्यो गर्नै पर्यो नि बाबा, नत्र त अब आफूले आफैलाई माया गरेन भने त अनि त्यो हुन त रोग त जम्मै छ मलाई होइन, भए पनि अलिकति यत्रो आफूले आफूलाई माया गर्नुभन्दा पनि अब यत्रो दर्शकहरूले हामीलाई यति माया गर्नुहुन्छ, हामीले पनि केही गरेर दिन सकौँ न। त्यो बस्यो भने त बस्या बसै बस्या बसै झन् अल्छी लागे लागे हो कि होइन, होइन त।
झन् रोगहरू निम्तेको निम्ते।
त्यो हुन्छ, यसो आफूले सके गर्ने हो। म यताउति त हिँड्दिनँ त्यति, हिँड्न पनि मन लाग्दैन। अब त्यो बाटा बाटा जतै पनि ओ यो कालीमा हो र भन्छन्, हो नि भन्छ, कहाँ हुन्छ यहाँ कालीमा भन्छन् कोही है। म घरमै पनि मलाई गाउँमै पनि त्यति चिन्दैनन् क्या मान्छेले।
ए कन्फ्युज भइरहेको हुन्छन्।
म त्यति निस्किन्न नि त, तर त्यति निस्केर हेर्दै हेर्दैन। अब कोही चाहिँ नि ए फोटो खिच्न आउँछ, देखेको फोटो खिच्न आइहाल्छ, अनि गयो भने चाहिँ एक्सर्साइज यता सट्ट गयो।
योगाहरू चाहिँ घरमै गर्नुहुन्छ बिहान?
योगा मैले 5 वर्ष त आफ्नो घरै नजिक मन्दिर थियो, त्यसमा आफैले ऊ राखेर गराएको थिएँ क्या, आफैले गराउँथेँ म।
ए तपाईँले सिकाउनुहुन्थ्यो? ए खतरा हुनुहुँदो रहेछ त्यसो भए त, धेरै चिजहरू सिक्न पर्छ भन्ने खालको पनि।
पहिला आफूले मैले झन्डै 1 वर्ष जस्तो होइन 4-5 महिना जस्तो आफूले गरेँ, आफूले ट्रेनिङ सेनिङ लिएर अनि मैले गराउनु थालेको, आफ्नै गर्ने रे
ए अहिले?
मन्दिरमा। अनि मलाई यस्तो अब सुटिङमा जानुपर्ने, म सुटिङमा जान्छु, सबैलाई सिकाइसकेँ क्या, फेरि सबैले जानिसकेँ। अनि अब म नभएको बेला तिमीहरूले चलाउने, तिमीहरूले गर्ने, उनीहरूलाई पनि गुरु बनाइदिइसक्यो। अनि होइन तपाईँ नभए त हामी नआउने, तपाईँ नभए त हामी नआउने भन्छन्। अनि कस्तो रिस उठ्न थाल्यो मलाई भने ए तेरिका। अनि मैले नउनीहरूसँग 5 पैसा ल्याएर त्यतिकै गरेको हो नि मैले त है, एउटा धर्मको काम भनेर एकजना भाउजू हुनुहुन्थ्यो, यत्रो खुट्टा सुन्निएर हिँड्नै नसक्ने भएको मान्छे, भाउजू यसरी आउनुहोस् यस्तो राम्रो हुन्छ भनेर आफैले कुर्ता सुरुवाल उसलाई सिउन लगाइदिएर पहिला धोती लाउने क्या, धोती साडी लाउने, अनि उहाँलाई नै त्यस्तो गर्न लाएर त्यहाँ ल्याएर 3 महिना मैले गराएपछि उहाँले त्यो भकारो जस्तो पिल्लेको सिँगान राल सिँगान ऊ जस्तो क्या, त्यस्तो वाक ल्याक्कै निकालेको ल, त्यो जम्मै पित्त कफ जमेको हो नि त त्यो।
Oh my God.
त्यस्तरी आउँदो रहेछ नि,
क्लिन हुँदो रहेछ है।
अहिले राम्रो ठाउँ ठाउँ हिँड्नुहुन्छ।
ए
न त म त यसरी लान्छ नानी, मेरो त कहाँ गर्नै हुँदैन भने मान्छे।
त्यसले धेरै काम गर्दो रहेछ त्यसो भए त।
धेरै काम गर्छ नि योगाले त। तर अहिले चाहिँ योगामा जान्न म, अब योगा बिहान 4 बजी जानुपर्छ। अब अलि अल्छिन लाग्छ, धेरै बुढी भयो।
धेरै त हुनुभएको छैन, अझै पनि तपाईँ जोसिलो नै हुनुहुन्छ। बिचको एउटा फेजमा अलिक सन्चो छैन भन्नुभएको थियो, सायद त्यही डेङ्गुको कुरा होला है, आइरहेको थियो नि त।
डेङ्गु हो, डेङ्गु सन्चो थिएन। अहिले अलिअलि यसो साइकल यसो गर्छु अलिकति,
ए ओके, साइक्लिङहरू चाहिँ गरिरहनुहुन्छ, त्यो पनि धेरै राम्रो। जसरी नै आफ्नो शरीरलाई एक्टिभ राख्नु पऱ्यो कि
अलिअलि अलिअलि
जेस गर्नुहुन्छ आफूलाई चाहिँ यङ राख्नको लागि धेरै कुराहरू गरिरहनु भएको छ, ती चिजहरू गर्नुहोस्।
अलिअलि त गर्नुपर्छ, पर्छ।
अझ अझ धेरै वर्ष, अझ दशकौँ हामीले तपाईँलाई सिनेमा क्षेत्रमा एक्टिभ भएको देख्न पाऊँ होइन, धेरै दर्शकको आशा पनि छ त्यो।
Thank you so much.
र मुभी गर्दाखेरि होइन, जस्तो एउटा कलाकारलाई गरिने व्यवहारमा पनि कति फरक पाइन्छ भनेर भन्छ नि त, जस्तो पछि आउने स्टारहरूलाई गर्ने व्यवहार र तपाईँलाई गर्ने व्यवहारमा कहिले त्यस्तो फरक पाउनु भएको छ सेटमा?
खोइ त्यस्तो त मलाई त थाहा भएन।
अलि आफूलाई मन दुख्ने खालको अथवा चित्त नबुझ्ने खालको व्यवहारहरू कुनै टिमबाट हुने?
त्यस्तो चाहिँ छैन, त्यस्तो छैन, छैन छैन छैन, त्यो हुँदैन।
कहिले कहिले पनि चित्त दुखाइ छैन, जहिले पनि रेस्पेक्ट, माया नै।
र माया कस्तो माया गर्नुहुन्छ, मैले झन् जे भन्यो त्यही गरिदिनुहुन्छ सबैले।
आमा भनेर कि आमाको आशीर्वाद जस्तो ठुलो केही हुँदैन भन्ने हुन्छ नि त।
जे भन्यो त्यही गरिदिनुहुन्छ, जहाँ गयो भने कति माया गर्नुहुन्छ भने त्यो मायाले त म त यत्तिकै ऊ भइरहन्छु कि, मायाले हो, माया
जोसिलो। अनि सिनेमामा जस्तो केदार दाईको माग्ने बुढाको आमा भएर यति फेमस भइसक्नुभयो, घरमा छोराछोरीको कम्प्लेन आउँछ कि आउँदैन?
आउँदैन।
हामीलाई कसैले चिन्दैन, माग्ने बुढाको आमा भनेर चिन्न थालिसक्यो।
छोराहरू त कति ठाउँमा खेल भन्दा पनि नखेल्ने, मान्दैन नि।
हो? किन उहाँहरूलाई चाहिँ इन्ट्रेस्टै नभयो?
उनीहरू खुसी हुन्छन्। हाम्रो अब जुन केदारले हामीलाई माया गरेको, यस्तो अरूले हामीहरू आमा छोरालाई माया गरेको देखेर त उनीहरू खुसी हुन्छन्, त्यस्तो नराम्रो सोच्दैन,
जिस्केको मैले।
होइन सोच्दैन, एकदम खुसी हुन्छन्।
धेरै ठाउँमा सपोर्ट छ नि, तपाईँ कहीँ जानु पऱ्यो भने पनि उहाँहरूले पनि छोड्नु हुँदो रहेछ, लिन आउनु हुँदो रहेछ, सबै सेवा सुविधा दिएर आमालाई एउटा छोराको कर्तव्य निभाएर आमा कसरी खुसी हुनुहुन्छ?
सब उनीहरू चाहिँ गर्दैनन्, उनीहरू गर्दैनन्। अब यो उसमा मैले नातिहरूलाई चाहिँ राखिदिएको छु। नातिहरू नै अहिले त पढ्दैछन्, भ्याउँदैनन्, नत्र भने अब घाँट सेरी मुभीमा मेरो नाति बनाएको छ, हाम्रो निश्चल बाबुको छोरा बनाएको छ मेरो नाति।
ए त्यो फिल्ममा भएको फुचे हो?
हो त, मेरो नाति हो।
मैले त्यो फिल्म हेरिसकेँ।
हो त्यो अर्को, त्यो सँगसँगै हुने अर्को त्यो ऊ जत्रै अलिकति अर्को गोरे फेरि त्यो पनि नाति हो। दुईवटा नाति सुर्खेतको 1 महिना घर बसे।
ए त्यो उतै सुटिङ भयो नि त, छिन्चुतिर सुटिङ।
उतै भएको नि त। म चाहिँ त्यति बेला हात भाँचिएको थियो, हात भाँचिए पनि जानै पऱ्यो मलाई त्यति बेला गएर। म हातमा यस्तो सबै अरूले गर्छ, छोरा लिएर गएको थिएँ नि त।
केही गरे पनि सुख छैन।
अनि सबै टोयलेटमा छोरा बसिदिनु पर्ने, गरिदिनु पर्ने सबै।
अहिले स्वास्थ्यलाई कस्तो छ? रोगहरू धेरै छन् मसँग भन्नुभएको थियो नि त।
मलाई छ नि बाबा, अब सुगर छ, प्रेसर छ, अनि थाइरोइड छ, युरिक एसिड छ,
सबै चिजहरूलाई ब्यालेन्स गरेर खानाहरू पनि त्यही अनुसार खानु पर्यो।
सबै छ। चिसो भयो भने दम पनि छ।
सायद अघि एसीले हो कि जस्तो लाग्यो मलाई, तपाईँले खोकी लाग्यो कि यहाँ आइसकेपछि एसीको चिसोले पनि हो कि?
एसी त म घरमा खोलेरै बस्छु, अहिले पनि खोलेरै बस्छु, गर्मी आउँछ एकदम।
ए त्यही त, कसैलाई त एलर्जी हुन्छ नि। खानाहरू चाहिँ जस्तो सेटमा जाँदाखेरि चाहिँ स्वास्थ्यलाई मध्यनजर गर्दै खानाहरू चाहिँ कति सहज हुन्छ?
म खाना अब बेलुकालाई चाहिँ रोटी भन्छु। सबै ठाउँमा हुन सक्दैन पनि, नहुने ठाउँमा जे छ त्यही चलाउनै पर्छ। हुनेसम्म ठाउँमा चाहिँ म रोटी खान्छु, दुईवटा रोटी खान्छु, अलिकति यसो दाल तरकारी भए एक गिलास दुध, नभए त्यही हो।
तातो पानी खाने सुत्ने।
अब सबै ठाउँ हुन्छ नै भन्ने नि हुँदैन होइन।
हो हो हो।
भएको ठाउँमा त उपलब्ध पक्कै गराइदिनुहुन्छ होला, किनभने आर्टिस्टलाई जति सक्यो खुसी राख्ने, हेल्दी राख्ने भन्ने नै हुन्छ कि टिमको।
फेरि मलाई माया गर्नुहुन्छ कि जहाँ गए पनि बुढी आमा भन्नुहुन्छ है, माया गर्नुहुन्छ। अब हुँदैन भन्ने ठाउँमा त कहाँबाट पाउने बिचरा, त्यो पनि हुन्छ।
कुनै आफूले काम गरेको मुभी एकदमै चलेर पछि आफूलाई जस्तो वास्तै नगरेको जस्तो महसुस भएकाहरू छन् कि छैनन्? कसैसँग चित्त दुखाइ?
त्यस्तो त छैन कोही पनि।
हुन्छ नि कति ठाउँमा त सुनिरहेको हुन्छ नि त।
छैन, छैन। आफूले गरेको काम राम्रो भइरहेको देख्दा अझै आफूलाई खुसी लाग्ने। अब अरू त के मतलबै भएन नि फेरि। हामीले पैसा उनीहरूले जति कमाए पनि हामीले लियो भन्ने पनि होइन, होइन र?
हो त।
एउटा के भने काम राम्रो भइदियो भने हामी त्यसै खुसी, आनन्द लाग्छ।
खुसी, आफ्नो काम।
आफ्नो काम त्यो त हाम्रो आफ्नै काम भयो नि त, आफ्नो भयो क्या त्यो। काली आमाको, काली आमाको भन्छन्, जे पनि काली आमाको, ए काली आमाको भन्छ, काली आमाको छक्का पन्जा भन्छ, काली आमाको गामट सेरे भन्छ। अब त्यो आफ्नै नाम आउँछ क्या त्यसमा।
खुसी लाग्छ।
खुसी लाग्छ
त्यो कुराले गर्दा होइन। तपाईँले त त्यो बेला रिलको जमानादेखि काम गर्नुभएको होला सायद।
हो त।
अनि अहिलेसम्म आइसक्दा त कति फरक पाउनुहुन्छ होला नि त है काम गर्ने।
त्यति बेला त कहाँ धेरै गाह्रो थियो नि, धेरै गाह्रो। त्यति बेला त त्यो रिलको उसमा त अलिकति 2-3 टेक खायो भने पनि मान्छेलाई कस्तो गाली गर्थे।
एक्ज्याक्टली, रिल सकिन्छ भन्ने अहिलेको जस्तो कहाँ जति टेकले
रिल सकिन्छ भनेर। अहिले त छैन त्यस्तो, अहिले धेरै आनन्द नि।
सहज लाग्छ अहिले?
अहिले राम्रो।
तर त्यो बेला रिलमै टेक लिने भए पनि प्र्याक्टिस धेरै हुन्थ्यो
तर डर लाग्थ्यो त्यति बेला, त्यो कराउँछ भनेर क्या डर लाग्थ्यो। तर कोहीले त अब डरै माने पनि गर्न सक्ने थिएनन् है। अनि त्यो झन् गर्न सकेन, झन् कराउँथे।
झन् कराएपछि झन् बिगार्छ मान्छेले काम।
कोहीले त त्यो कामै छोडेर पनि हिँड्थे
है। त्यस्तो सिचुएसनहरू पनि थियो डरको कुरामा जस्तो इभन तपाईँलाई पनि त कलाकारिता भित्रभित्र थियो, तर बाहिर भन्न कति वर्ष लागेको थियो होला, डर लागेको थियो होला।
पहिला पहिला।
खास पछि चाहिँ कसरी भन्नुभएको थियो तपाईँले?
मैले कलाकारी हुनलाई
कलाकारितामा जान्छु अथवा कलाकार बन्छु भन्ने इच्छा परिवारमै व्यक्त गर्नलाई पनि त धेरै वर्ष लाग्यो नि त।
मैले चाहिँ कसरी भने, म पहिला भने नि मैले काम धेरै गरेँ, म कपडा पनि सिलाउँथेँ भने नि कुरा गरेँ। न्युरोटा म घरमा रातभरि कपडा सिलाउँथेँ, दिउँसो म न्युरोटा काम गर्थेँ कपडाको सिलाउने।
डबल डबल
हो, त्यो गर्दाखेरि अनि एकजना त्यहाँ दाइले के भन्नुभयो भने, उहाँको अहिले पनि पसल छ उसमा असनमा, उहाँको छोराहरू पनि हिरो हुनुहुन्छ। उहाँले बानिया, प्रेम बानिया भन्ने दाइ हुनुहुन्थ्यो। अनि उहाँ चिया खान त्यो हाम्रो नजिकै, मैले काम गर्ने नजिकै चिया पसल थियो। अनि त्यहाँ चिया खान जानुपर्छ, ए बहिनी मैले एउटा फिल्म बनाउन लागेको छु, काम गर्ने हो भन्नुभयो। अनि त्यहाँबाट ए हो र दाइ, गर्ने नि फिल्ममा किन नगर्नु त भने मैले यत्तिकै मजाक मजाकमा।
मजाक मजाकमा।
अनि साँच्चै हो क्या, जिस्किया होइन, साँच्चै हो। ए साँच्चै हो दाइ, अनि कहिले हो भने पर्सि बुधबार ल गर्ने हो भने बिहान 7 बजे म कहाँ आइपुग्नु, त्यहाँ मेरो पसलमा, त्यहाँ बाबुहरू त्यहीँ हुनुहुन्छ, ती गाडी आउँछ त्यहीँबाट जाने हो भने। त्यो ऊ बेला त कहाँ घरमा लिन आउँथ्यो र गाडी साडी। त्यहाँ गएँ, त्यो बुधबार भनेको पर्सि बुधबार भनेको पर्सि बुधबार म त्यहाँ गएँ। त्यहाँ गएँ, त्यहाँबाट हाम्रो यो के अरे अहिले भिलेन हाम्रो के अरे
कुन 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 उसको भिलेन?
यो भोटेपालको पहिला के
सुनिल थापा?
होइन,
भिलेन त यादै आउँदैन फेरि। शिशिर दाइ त होइन होला पक्कै।
सुशील होइन, कस्तो बिर्सिया, ऊ त भर्खरको बालक थियो कि, बच्चै थियो।
ए अँ अँ अँ
अहिले हामीहरूभन्दा ऊ धेरै सानो थियो त्यति बेला। ऊ पनि जानु लागेको छ। अनि केटा केटीहरू डान्स रहेछ, अनि सबै थुप्रै त्यहाँ थुप्रिएर छन्। म त ऊ त्यो केटीसँग पाए गर्छु नत्र गर्दैन भनेर
कुरा गरिरहेको
खड्की क्या हाम्रो के राजेन्द्र खड्की है, म त नत्र गर्दैन।
राजेन्द्र खड्की। ए बा,
अनि त्यति बेला खुब उत्ताउलो क्या त्यो मान्छे।
अहिले नि त्यस्तै हुन्छ दाइ त।
अहिले पनि के अरे वृद्ध बालक भन्दै हिँड्नुहुन्छ।
अनि मलाई चाहिँ मनै रिस उठ्थ्यो, कस्तो यत्रो फुच्चे छ, कस्तो उत्ताउलो होला जस्तो लाग्थ्यो क्या मनै है।
आजकल भेट हुन्छ कि हुँदैन?
भेट हुन्छ अहिले त माया, अहिले त हो मेरो दिदी भनेर माया गर्नुहुन्छ। अनि त्यति बेला अनि सुनिल एकजना हाम्रो के अरे के भन्ने चाहिँ नि एकजना भिलन हुनुहुन्थ्यो यहाँ, उहाँसँग चाहिँ मैले गर्न पर्ने रहेछ डान्स क्या, मलाई थाहा छैन अब के हो थाहा छैन है। गइयो अनि सबैले वरिपरि त्यो उसको यो हाम्रो बुढीकण्ठ थानको माथि वरिपरि घेरा एकजना केटा एकजना केटी एकजना केटा एकजना केटी यसरी बसेर डान्स गर्न थाले। अनि रोशन श्रेष्ठ हाम्रो उसको बानेश्वरको हुनुहुन्थ्यो एकजना, राम्रो हुनुहुन्थ्यो, उहाँ पनि अमेरिकातिर जानुभयो कता जानुभयो थाहा छैन अहिले।
सायद।
अनि उहाँसँग मैले उसले हिरोइन सम्झेर मलाई उ गर्ने रहेछ क्या, के थाहा मलाई है।
डान्स गर्ने।
अनि यसो गर्नुपर्छ, उहाँसँग डान्स गर्नुपर्छ भनेर यसरी गरेर राखिदिएँ। अब उहाँ डान्स गरिरहेको थियो, मलाई फुत्त फ्याँकिदिनु भयो है, के थाहा मलाई है, के थाहा मलाई। अनि म ब्याक उता
यताबाट फुत्त।
सुरुको फर्स्ट मुभी सम्झौता, सम्झौता भन्ने मुभी सुरु यसरी भयो क्या।
फर्स्ट मुभीको सुरु यसरी भयो भन्नुभयो।
अब यसरी डान्स गरिरहेछ नि, अनि त यहाँ वा त फ्याँकिदिनु त उहाँ पुगिनँ म। आया, अनि उहाँले अब हिरोइन बनाएर सम्झेर मरिरहेछ नि त।
गर्दै।
त्यो फर्स्टको मुभी गरेँ मैले त्यो।
पैसा कति पाउनु भएको थियो?
के को पैसा दिनु अरे रामा,
दिँदैन थियो त्यो बेला त। जस काम पायो भन्ने नि ठुलो कुरा हुन्छ नि।
मैले यत्रो त्यो हाम्रो दिनेश डिसी सरको झन्डै गरेँ होला 1 वर्ष 1.5 वर्ष जस्तो,
ए हो र?
5 पैसा
कति पनि? भनेको ती सबै कुराहरू त रहरै रहरमा भएर रहेछ नि त यत्तिकै।
रहरै रहर। अब गरिहाल्यो, गरिहालेपछि सधैँभरि अब दर्शकहरूको माया पाउने, वाह वाह पाउने है, टिभीमा देख्न पाइने, अनि त्यो त्यत्तिकै खुसी लाग्ने क्या, त्यत्तिकै खुसी लाग्ने।
टिभीमा देखिने रहर। खास पैसा त्यसो भए कहिलेदेखि कमाउन थाल्नु भएको थियो? कुन कामबाट चाहिँ पहिलोचोटि पैसा आयो?
मैले चमेली भन्ने एउटा मुभी गरेँ पहिला, त्यो मुभीबाट चाहिँ नि अनि पहिला त्योभन्दा पहिला त कति गरेँ, तर त्यसबाट पाएको थिएन मैले, कुनैबाट पनि पाएको थिएन। अनि त्यो चमेली भन्ने मुभी गर्दाखेरि चाहिँ नि कति जम्मा 5000, जम्मा 5000 दिएको थियो
त्यो बेलामा त्यो पनि ठिकै होला।
त्यो बेला। त्यो बेला ठिकै हो, त्यो धेरै हो क्या त्यति बेला। अनि त्यहीबाट बल्ल अनि हाम्रो अरू अरू काममा अनि भटाभट अनि बल्ल आउनु थाल्यो मुभीतिरबाट पनि।
जस्तो त्यहाँ तपाईँले काम गर्नुभयो, घरमा भन्नुभएको थियो कि थिएन त्यो बेलामा फिल्म खेलेँ भनेर?
ए भने सबै भनेको हो नि, भनेको भनेर भनेको सबै भनेर भनेर गरियो।
ए ए ए भनेर अनुमति लिएर नै जानुभएको थियो।
जे होस् आजसम्म राम्रो छ।
भनेको कति कुराहरू त थाहै नपाएर सुरु भएको रहेछन् कि रहरै रहरमा हुन्छ भनेर लहै लहैमा टाइपको होइन?
रहरै रहरमा फेरि आफ्नो पनि त्यत्तिकै दुःख त्यति बेला क्या, त्यत्तिकै दुःख है। अब भनौँ भने त्यहाँबाट त्यहाँसम्म आफ्नो पैसाले बस चढेर जाऊ, यहाँ घरबाट यहाँ कलङ्कीबाट हाम्रो के अरेसम्म रे के थियो बसन्तधारासम्म होइन, बसन्तधाराबाट त्यहाँबाट फेरि उहाँसँग हिँडेर जाऊ, त्यहाँबाट हिँडेर बसन्तधारा, बसन्तधाराबाट फेरि बस चढेर घरमा आऊ,
हो त। वसुन्धरा। पहिला त हाइवेमा मात्र हुन्थ्यो नि त गाडीहरू पनि होइन, भित्रभित्र जाँदै हुन्थ्यो।
अनि आफ्नो खाऊ, त्यो गाह्रो थियो नि।
जस्तो पढाइको कुरा गर्ने हो भने तपाईँले कति क्लास पढ्नुभयो अरे? त्यस्तो धेरै नै पढ्न पाउनु भएन।
धेरै पढ्न पाइनँ नि बाबा, मैले 10 क्लाससम्म पढेँ।
हो र? राम्रै हो त त्यो पनि त्यो बेलामा त। पहिला त तपाईँले 3 क्लास मात्र पढेँ भन्ने जस्तो लागेको थियो कि एउटा सुरुमा जब वडा नम्बर 6 कि छक्का पन्जा हिट भएको थियो नि त्यो बेलामा दिनुभएको इन्टरभ्यूमा चाहिँ
हो हो हो, अँ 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 त्यो मैले पछि त्यही खोइ कति वर्षतिर यो ऊ पढ्यो कि हाम्रो के भन्छ कि यो पढोस कक्षा भन्छ कि के भन्छ हो, त्यो पढ्यो हो नि त।
प्रौढ शिक्षा।
त्यसलाई मैले टाइम दिएँ नि त।
ए त्यसमा पनि तपाईँहरूको त्यो एज अनुसारको पढाइलाई लिएर ग्रेड हुन्छ, 1 2 3 4 क्लास भनेको जस्तो?
हुन्छ, त्यसमा पनि म आउनु त फर्स्टमा फर्स्टमा फर्स्ट फर्स्टै आउँथेँ, आउनु चाहिँ।
ए ओके। मान्छे त बाठै हो कि।
अब 7 क्लास 8 क्लास पढाए मान्छे आउँथे, त्यो पनि त्यो जाँचमा चाहिँ टप्न सकिन्थेन मलाई। त्यो अब म्यामले गरिरहेको हुँदो रहेछ है, अब हिसाब सिसाबको के के भनौँ न, अहिले जस्ताको तस्ता सारेर राखेर हुँदो रहेछ, त्यही हेरेर खुइ खुइ गर्दो रहेछन्। अब मलाई त यस्तो हेर्न सार्न नआउने, सोर्न नआउने, आफ्नो एकनासी आफ्नो किसिमले गर्ने। अनि त्यो ठ्याक्कै एउटा चाहिँ भिन्नै दिनुभएको रहेछ क्या, एउटा चाहिँ हिसाब भिन्नै दिनुभएको रहेछ। सबैले अब त्यो हेरी आफ्नो हेरेर सुई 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 गरिहाले दिए। अब मैले चाहिँ त्यो आफूले साँच्चीकै नै गरेर मिलाएर दिएँ। पछि 100मा 100 नै आएर 99 गरेँ मेरो चाहिँ।
99 मार्क्स आयो?
100मा 100 नै आएको, 100 दिन मिल्दैन भनेर 99 गरेँ।
ओ वाउ।
अनि त सबै सबै छक्क के। अनि ओहो, हामीले सबै हेरेर गरेका छौँ, कस्तो के भयो भने, ए तिमीहरू त्यही गर्छौ भनेर मैले एउटा चाहिँ हिसाब चाहिँ यसरी दिएको थिएँ। ओ शारदीले ठ्याक्कै मिलाउनु भयो। त्यो हो नि त
सार्छन् भनेर।
त्यो हो नि त पढाइ भने भनेर भन्नु।
कति वर्ष पढ्नुभयो तपाईँले पछि?
पढेँ मैले 8 वर्ष कति।
ए ए ए ए भनेको यो त भर्खरकै कुरा रहेछ जस्तो लाग्यो।
भर्खरकै भन्दा चाहिँ अलि दिन भयो।
कति त्यस्तो धेरै त भएन होला, छक्का पन्जा पछिकै कुरा जस्तो लाग्यो कि वडा नम्बर 6 पछिको कुरा हो कि?
जे होस् कहिले हो अब त्यो चाहिँ नि मैले फिल्म पनि गर्दै पनि पढ्दै पनि गरेको छु।
जे होस् पढ्नलाई र सिक्नलाई चाहिँ उमेरले कहिले पनि छेक्दैन भन्ने कुरा पनि हो।
छेक्दैन।
सायद त्यो जोस पनि तपाईँलाई आयो होला कि केही कुरा त्यस्तो थियो जुन कुराले गर्दा मैले अझ सिक्न पर्ने रहेछ अथवा अझ पढ्न पर्ने रहेछ भन्ने लागेको?
त्यस्तो मलाई एकचोटि बाहिर जाँदाखेरि पऱ्यो। बाहिर म खास गरी भनौँ भने वर्षमा एकचोटि इन्डियातिर बम्बई कलकत्ता यस्तै यस्तै घुम्न जान्थेँ क्या छोरालाई लिएर। कहिले कान्छो छोरा, कहिले जेठो छोरा, कहिले छोरी। साई बाबा हुनुहुन्थ्यो, साई बाबामा म असाध्यै मान्ने।
ए।
साई बाबाकोमा जाँदाखेरि अनि साई बाबाबाट हामी उता जाने भन्यौँ, के अरे रामेश्वरम जाने भनेर ठुलो छोरा र म थियौँ। अनि ठ्याक्क एक ठाउँमा गाडी रोक्यो। गाडी रोकेपछि छोरा आएन, गाडी हिँडायो। हेर्नु है, रियलको कुरा यो। अनि उतापट्टि हामी यतापट्टि सिटमा छौँ, उतापट्टि सिटमा एउटा पन्जाबीको दुईवटा छोरा एउटा आमा उतापट्टि सिटमा छ, यतापट्टि सिटमा आमा छोरा छौँ, यता तलमाथि आमा छोरा छौँ, उता तलमाथि आमा छोरा नै छन्। अनि छोरा आएन, मलाई त कस्तो आँसु आयो बरबरी, अब के गर्ने के गर्ने ल, अब त्यहाँ ओर्लेर ओर्लिन नमिल्ने, अब के गर्ने होला त, मेरो छोरो छुट्यो भन्छु। अब दुई तिनवटा त्यो सुटकेसहरू छ, त्यो म बोकेर कहाँ जाने, कहाँ ओर्लिने, के गर्ने, अब म त आपतै परेन त।
भाषाको प्रब्लम होला फेरि।
भाषा प्रब्लम फेरि। अनि म त एकदम रुन थालेँ। अनि त्यो पन्जाबनी रहेछ त्यो, उसले उसकै भाषामा हेर उसको छोरा छुट्यो, आमा चाहिँ रुन थाल्यो भन्यो। अनि छोरा चाहिँहरूले उसबाट इङ्ग्लिसबाट अनि नम्बर थाहा छ भनेर सोध्यो। नम्बर त थाहा छ, भरे के गर्नु, त्यो हाम्रो नम्बर चल्दो रहन्छ फेरि।
इन्डियामा चल्दैन देश फरक हुने बित्तिकै त।
है, चल्दो रहन्छ नम्बर। अब नम्बर फेरि आफूलाई 9841 यो भन्न आउँथेन क्या, 9841 मात्रै भन्न आउँथ्यो।
अहिले आउँछ 9841हरू भन्न सबै?
त्यति भन्दैन म खासै,
तर सिकिसक्नु भएछ।
तर म अहिले आफ्नै उसबाट भन्छु 98 18 यस्तै गरेर भन्छु। मलाई त्यो अलि अप्ठ्यारो लाग्छ। अनि त्यति बेला बल्ल बल्ल कनी कुती गरेर भने, इङ्ग्लिसबाटै भने क्या, इङ्ग्लिसबाट भने गऱ्यो, लागेन। अब यहाँको ऊ हाल्नु, त्यहाँको सिम हाल्न पर्ने रहेछ, कहाँ हुन्थ्यो र, हुँदो रहेछ, लागेन मोबाइल भन्यो। मलाई झन् रुनु मन लाग्यो, झन् कोकी कोकी रोइरहेको छु रोइरहेको छु रोइरहेको छु, अब के गर्ने म। अनि नरो, चिन्ता नगर, यो खा खानेकुरो, के खानेकुरो यो खा, तेरो छोरा आउँछ, नरो भनेर त्यो आमा छोरीले भन्छ उसबाट इङ्ग्लिसबाट। बुझ्न त बुझ्छु अलिअलि भनेको त्यो उसले अलिअलि इसाराले बुझ्छु। अह अब कहाँ जान्छ त आफूलाई है। ए रोको रोइ रोको रोइ रोको रोइ 3 घन्टा पछि चढ्न त चढेछ, पुच्छारमा एउटा उसमा चढेछ।
ए।
3 घन्टापछि छोरा आयो, नत्र भने। अनि मलाई त्यो बेलादेखि मनमा अलिकति पढेको भए केही न केही त गर्न सकिन्थ्यो,
बोल्न सक्थ्यो होला, भन्न सक्थ्यो होला।
बोल्न सकिन्थ्यो। अब त्यहाँ ठाउँ यो ठाउँमा आइपुगेँ भन्न सकिन्थ्यो।
हो हो हो।
अब त्यहाँ सोद्धाखेरि कोही पनि बुझ्दैन त्यहाँको भाषा, यहाँको भाषा, यहाँको भाषा उनीहरू बुझ्दैन, उनीहरूको भाषा आफू बुझिँदैन।
समस्या।
अनि त्यो हुँदाखेरि चाहिँ मलाई मनमा के होइन अलिकति त पढ्नै पर्ने रहेछ, सबैभन्दा ठुलो पढाइ नै हो भन्ने अनि मलाई लाग्यो।
त्यसपछि अझ सिक्नुपर्छ भन्ने भयो।
अनि
प्रौढ शिक्षा मार्फत नै भए पनि आफ्नो ज्ञान चाहिँ बढाउनु भयो।
अलिकति बढाइयो त त्यति त अलिकति, अब त्यति त होइन, अलिकति
त्यसले अलिक सहज पनि भयो होला, तर धेरै सहज हुन्छ नि पहिलाको तुलनामा त त्यसरी हेर्दाखेरि त।
अलिकति जे होस् ठिकै छ। अब चाहिँ यसो उसो गर्दा गर्दा उमेर पनि गइहाल्यो है।
होइन, तर जिन्दगीमा धेरै अनुभव पनि त बटुल्नु भयो नि त उमेर सँगसँगै, दुःख सुख सबै चिजहरू।
त्यो त बटुल्यो, होटलका काम पनि गरियो, दुनियाँ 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 भ्याइसक्यो क्या काम चाहिँ दुनियाँ गरियो मैले।
तर अहिले त राम्रो छ काम पनि, जस्तो मुभीमै काम गर्दा पनि राम्रो ट्रिट पाउनुहुन्छ, राम्रा काम पाउनुहुन्छ, जहाँ गए पनि सम्मान पाउनुहुन्छ होइन।
एकदम नि।
यो कलाकारलाई चाहिँ अडियन्सको माया सँगसँगै तपाईँले जहाँ गए पनि पाउने त्यो सम्मान नै सबैभन्दा ठुलो धन हो जस्तो लाग्छ कि।
त्यही नै त्यो सबैभन्दा धन, त्यो हाम्रो लागि एउटा प्रसादै त्यही हो क्या। एकदम खुसी लाग्छ। अब अहिले यही हाम्रो माग्ने राजामा हेर्नु न, धन हुँदा कस्तो, धन भएर पनि धन नहुँदा कस्तो, धन भएर पनि मान्छेले कस्तो गर्ने, अनि त्यो धन देखेर फेरि त्योभन्दा अझ माथिकोले झन् कस्तो पेल्न खोज्ने, हो कि होइन?
एक्ज्याक्टली, स्टोरी नै कस्तो। हो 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 हो।
अब यो सबै कस्तो, यो कथा लेख्ने हाम्रो ब्यास कि के अरे, मलाई नाम भन्न नआएर उहाँलाई म हृदयदेखि नै एकदम सलाम गर्न चाहन्छु।
सामिप्य राज तिमल्सिना, सामिप्य।
कति राम्रो कथा लेखेको हो कि होइन भन्नु त?
हो हो, राम्रो, इन्ट्रेस्टिङ छ कि।
एकदम म धन्यवाद दिन चाहेँ उहाँलाई चाहिँ, एकदम धन्यवाद दिन चाहेँ एकदम हृदयदेखि नै। कस्तो राम्रो कथा लेख्नुभएको। अब त्यसमै फेरि हाम्रो ऋषि लामिछाने सरले हुबहु ठ्याक्कै कस्तो राम्रोसित गराउनु भएको।
डिरेक्टर, निर्देशक।
झन् माग्ने छोराले त यति दुःख गरेको छ, कति दुःख गरे लौ न प्रभु
देखेर।
है, त्यो दुःख देखेर त मलाई नै कस्तो लाग्यो। तर सबैको एकदम काम चाहिँ क्या निचोड कस्तो राम्रो भने धेरै राम्रो, धेरै मिहिनेत गरेको।
जस
तर त्यही खास त्यही कारणले पनि अहिले धेरैको माया पाइरहनु भएको छ, हामीले पाएका छौँ, धेरैको आशीर्वाद पनि पाइएको छ।
मन जित्नु भएको छ।
भगवान् श्री पशुपतिनाथले पनि हेरिदिनु भएको छ र सम्पूर्ण हाम्रो भगवान् रूपी महानुभावहरू दर्शकहरूले पनि एकदम माया दिनुभएको छ, खुसी लागेको छ। हाम्रो अहिले माग्ने राजा टिमैलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सबैले दुःख गरेको छ, आफ्नो आफ्नो विधामा एकदम राम्रो गरेको छ, राम्रो गर्नुभएको छ,
र दोस्रो हप्तामा पनि लागिसकेको छ मुभी।
लागिसकेको छ।
र हामी यो आजको यो पोडकास्ट पनि पुरै माग्ने राजा स्पेसल प्रमोसनल पोडकास्ट नै भयो। Thank you so much तपाईँलाई आइदिनु भयो, त्यसको लागि एकदमै खुसी लाग्यो।
हजुर, ल हजुर।
र जाँदा जाँदै तपाईँको लागि केही गिफ्ट ह्याम्परहरू हामी दिन चाहन्छौँ। श्रीकेश हेयर ओइल, तपाईँले आफ्नो कपाललाई चाहिँ सुरक्षित राख्नको लागि, झर्नबाट रोक्नको लागि यो तेल तपाईँले युज गर्न सक्नुहुन्छ। सप्तऋषि आयुर्वेदको नेपालको औषधि विभागमा दर्ता भएको एकमात्र हेयर ओइल पनि हो र तपाईँलाई एकदमै काम लाग्नेवाला छ यो।
ओ वाउ, अनि मैले यही तेल लाउने गरेको छु। ल हेर्नुहोस् त मेरो कपाल अहिले पनि, ल हेर्नुहोस्, मलाई त असाध्यै मनपर्छ नि यो तेल।
वाउ, यो उमेरमा पनि
धन्यवाद छ ल हाम्रो यो श्रीकेश केश तेल है, श्रीकेश तेल।
श्रीकेश। ल त्यो तेलले मसाज गर्नुभयो भने तपाईँको कपाललाई झर्न रोक्छ।
वाह, thank you so मच हजुरलाई धेरै धेरै धन्यवाद। ल मलाई सिद्धिन लागेको थियो, ठ्याक्कै टाइममा आइपुग्छु है म त, पाउने टाइममा।
ठ्याक्कै टाइममा आइपुग्यो। र यो अर्को पनि ओइल नै छ, सिल्भर सिक्सको वार्म थेरापी ओइल हो यो। यो चाहिँ बट्टा पनि देखाइदिनु मन लाग्छ कि मलाई, एकदम क्युट बट्टा छ। यो चाहिँ तपाईँको शरीरको लागि, फेरि तपाईँको शरीरको जुनसुकै पार्टमा पेन भयो, दुख्यो भने चाहिँ तपाईँले यसले मसाज गर्नुभयो भने चाहिँ तपाईँलाई आराम दिनेछ यसले। यो चाहिँ सिल्भर सिक्सको वार्म थेरापी ओइल।
ओहो, यो शरीर दुखे, घुँडा दुखे नि हुन्छ होला है?
हुन्छ, तपाईँले मसाज गर्नु सक्नुहुन्छ।
आमामामा, मेरो ढाड दुख्ने र घुँडा दुख्ने त भइरहन्छ है। वा, ल धेरै धेरै धन्यवाद।
Warm therapy oil.
आमाको आशीर्वाद छ हाम्रो यो जसले दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। सबैले माया गरौँ, यो तेल किनेर लगाइदिउँ। म पनि आजदेखि लाउँछु, हजुरहरूलाई कस्तो भयो पनि भन्छु है।
हुन्छ, भन्नु।
मेरो त नडालो दुखेर कस्तो भइरहेको छ।
ल, तपाईँलाई एकदम काम लाग्छ त्यो।
Thank you.
र अर्को पनि काम लाग्ने नै छ, माइती डिसवास खुसी इन्डस्ट्रिजको। यो चाहिँ भाँडा माझ्ने लिक्विड हो, यो किचनमा काम लाग्छ तपाईँको लागि।
ए ल, धन्यवाद, उहाँलाई पनि धेरै धेरै धन्यवाद, आमाको आशीर्वाद छ।
माइती डिसवासलाई आमाको आशीर्वाद।
ल। ल, आमाको आशीर्वाद छ है बाबा।
अर्को एउटा लास्ट वान, दिवा युनिसेक्स सलुनको तर्फबाट एउटा गिफ्ट भाउचर छ। तपाईँले पार्लर जानुहुन्न होला है, तर जानुभयो भने चाहिँ एकदम राम्रो हुनेछ।
पार्लर
गएर तपाईँलाई जे गर्नु मन लाग्छ त्यो गर्नुभयो भने हुन्छ।
है? यो कहाँ छ यो पार्लर?
यो काठमाडौँ मलको थर्ड फ्लोरमा लिफ्टको ठ्याक्कै राइट साइडमा छ।
ए।
तपाईँले आफ्नो छोरीहरूलाई अथवा कसैलाई पठाउँदा पनि हुन्छ।
अब पार्लरमा गयो भने अलिकति यो सेतो कालो पार्ने त्यही त होला नि, अरू के नै गर्ने र?
कपाललाई? हुन्छ। हुन्छ, त्यसको लागि पनि जान सक्नुहुन्छ।
काठमाडौँ
मलको थर्ड फ्लोरमा, तेस्रो तलामा छ।
ल ओके छ, यो पनि धन्यवाद छ।
दिवा युनिसेक्स सलुन।
अनि यो
ल, thank you so much. अब राम्रो कुराकानी भयो, एकदम दुःख दियौँ हामीले, तपाईँ उहाँदेखि आउनुभयो होइन, टाइम दिनुभयो, एकदम खुसी लाग्यो।
ल बाबा।
कति अगाडिदेखि कुराकानी गर्न मन थियो मलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। ल चिरञ्जीवी हुनु, आमाको आशीर्वाद छ, धेरै धेरै उन्नति होस्, प्रगति होस् र सम्पूर्ण यहाँदेखि लिएर देश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ मेरो भगवान् रूपी दर्शकवृन्दमा एकदम आमाको आशीर्वाद र हजुरहरूकै आशीर्वाद पाएको छु है अहिले त मैले।
Thank you. Thank you so much.
सम्पूर्णलाई ल माग्ने राजा नहेरेको बे हजुरहरूले गएर परिवारै शुद्ध माग्ने राजा हेरिदिनु होला।
अहिले एकदम विदेशतिर पनि लागिसक्यो, अस्ट्रेलिया।
अहिले देश विदेश सबै ठाउँ लागेको छ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा सबै ठाउँ लागेको छ। अनि दुबईमा लागेको छैन हो?
त्यो चाहिँ मलाई थाहा छैन, अपडेट छैन है मलाई।
दुबईमा मलाई पनि थाहा भएन कि। अनि जापान पनि लागेको छ, सबै ठाउँमा लागेको छ। हजुरहरूले सबैले गएर हेरिदिनु होला। हजुरहरूलाई एकदम मन छुनेछ, भरिपूर्ण मनोरञ्जन पाउनुहुनेछ र हामीले अहिलेको परिवेशमा के गर्न पर्ने रहेछ भन्ने कुरो पनि हजुरहरूलाई थाहा पाउनुहुन्छ र एकदम चेतना दिने पनि छ, रमाइलो पनि छ।
थाहा पाउनेछ।
ल एकचोटि चाहिँ हजुरहरूले जसरी हेर्नु होला है।
हस्, thank you so much.
ल ल, धन्यवाद, धन्यवाद, धन्यवाद।
फेरि पनि। हस्।
सबैजनालाई नमस्कार, नमस्कार। ल।